10 कक्षाको सेटको यो फर्मुलाहरू एकचोटि हेरौँ है। यहाँ के छ भने ए र बी यदि ओभरल्यापिङ सेट छ भने ए युनियन बी भनेको के हुन्छ? ए युनियन बी भनेको NA plus NB minus NA intersection B हुन्छ। यो ए इन्टरसेक्सन बी के गर्नुपर्छ? दुइटै यो एनए एनबीमा के हुन्छ? दुईचोटि हिसाब भएको भएर एकचोटि यो के गरिदिनुपर्छ? घटाइदिनुपर्छ है। एन not ए भनेको के हो? एमा मात्र भएको बीमा नभएको भन्ने हुन्छ। एन not ए भनेको एमा भएको बीमा नभएको भनेपछि A union A intersection B के गर्नुपर्छ? यसमा घटाउनुपर्छ। यसरी नै एन not be भनेको नि के गर्नुपर्छ? बीमा मात्रै भएको, यसलाई के पनि भन्छ? एन बी माइनस ए भन्छ यसलाई है। यो भनेको बीमा मात्रै भएको एमा नभएको भन्यो भने ए इन्टरसेक्सन बी के गरिदिनुपर्छ? यसमा घटाइदिनुपर्छ। अब ए युनियन बीको फर्मुला यो एन not an not दिएको बेला के हुन्छ? ए युनियन बी भनेको यो N not A N not B अनि इन्टरसेक्सन चाहिँ जोडिदिनुपर्छ। यहाँ एनए एनबी भन्यो भने यो घटाइदिनुपर्छ नि, N not A N not B भन्दा यो जोड्नुपर्छ। अब डिसजोइन्ट सेट हो भने त्यो दुईवटा सेट चाहिँ के छैन, यसरी चाहिँ एकअर्कासँग ओभरल्यापिङ छैन भने के हुन्छ? ए युनियन बी भनेको एनए र एनबी दुईवटा जोड्नुपर्छ, एनए एनबी छुट्टै जोड्नुपर्छ। यो ए हो, यो बी हो भने दुईवटा के गर्नुपर्छ? छुट्टै छुट्टै जोड्नुपर्छ। अब कहिलेकाहीँ क्वेसनमा के भनेर आउँछ? एटलिस्ट वान भनेर सोध्छ। एटलिस्ट वान भन्यो भने ए युनियन बी निकाल भनेको ए युनियन बीको फर्मुला लगाएर निकाल्नुपर्छ। अहिले कहिलेकाहीँ के भन्न सक्छ? एटमोस्ट वान भन्छ। एटमोस्ट वान भनेको चाहिँ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, यो ए इन्टरसेक्सन बीमा बाहेकको अरू सबै के गर्नुपर्छ? निकाल्नुपर्छ। ए इन्टरसेक्सन बीको बाहेकहरू सबै निकाल्नुपर्छ है। यसको लागि यो फर्मुला हुन्छ। कहिलेकाहीँ के भनेर सोध्छ? Exactly one or only one.